मे दिवस अर्थात् यस वर्षको 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विविध कार्यक्रम गरी मनाइयो। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाइने चलन। नेपालमा पनि दिवसका अवसरमा विभिन्न पार्टी निकट मजदुर संगठनहरूद्वारा काठमाडौँमा र्याली निकालियो। 1.75 खर्ब भित्र्याउने लक्ष्यसहित कोशी प्रदेश लगानी सम्मेलन 2025 राजधानी विराटनगरमा सुरु। 2 दिनसम्म चल्ने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन। लगानी सम्मेलनबाट समृद्धिको ढोका खुल्ने भन्दै निजी क्षेत्र उत्साहित रहेकोमा आभार व्यक्त। लगानी सम्मेलनमा विभिन्न 8वटा क्षेत्रका 71वटा सोकेसमा राखिएका 71वटा परियोजनाको कुल 1 खर्ब 73 अर्ब 49 करोड लगानी आउने अनुमान। 20 जना विदेशी लगानीकर्ता लगानी सम्मेलनमा सहभागी। सरकार र नेपाल शिक्षक महासंघबीच भएको सहमतिप्रति नेपाल विद्यालय कर्मचारी परिषदको आपत्ति। विद्यालय कर्मचारीको माग मुद्दा सम्बोधन नगरी महासंघले एकपक्षीय ढंगले सरकारसँग सहमति गरी आन्दोलनका कार्यक्रम फिर्ता गरेको भन्दै परिषदले सहमतिको भर्त्सना गर्यो। शिक्षकहरूले आन्दोलनका नाममा राजनीति गरेको आरोप। बैठक बसेर आगामी रणनीति तय गर्ने परिषदका अध्यक्ष गंगाराम तिवारीको चेतावनी। पिस्तोल पड्काएर नाचेको भिडियोबारे जनता समाजवादी पार्टी जसपा नेपालकी नेत्री बबी सिंह यादवको प्रष्टीकरण। जिल्ला प्रहरी कार्यालय सप्तरीमा बिहिबार उपस्थित भएर यादवले पिस्तोल नक्कली भएको बयान दिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी ढकेन्द्र खतिवड़ाद्वारा जानकारी। बिहेमा रमाइलोका लागि नक्कली पिस्तोल पड्काएको र घटना सर्लाहीको भएकै कारण पिस्तोल पनि सर्लाही प्रहरीले नियन्त्रणमा लिएको भनाई। नेपाल विद्युत प्राधिकरणले भारतबाट पिक our बाहेकको बिजुली पाउने। यसअघि दैनिक 12 घण्टा बिजुली आयात गर्दै आएको प्राधिकरणले आजदेखि 15 घण्टासम्म आयात गर्न पाउने। भारतबाट बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म निरन्तर बिजुली आयात भइरहेको र पुरानै सहमति अनुसार अब निरन्तर 600 मेगावाट विद्युत दिने प्राधिकरणका प्रवक्ता राजा भाइ शिल्पकारको भनाई। आगामी वैशाख 21 गतेदेखि सञ्चालन हुन लागेको कक्षा 12 को परीक्षा तोकिएको समयमा नै सञ्चालनका लागि सहयोग गर्न सबैलाई राष्ट्रिय परीक्षा बोर्डको अपिल। परीक्षा सञ्चालनका सम्बन्धमा सम्बन्धित निकायहरूलाई आवश्यक पत्रचार गरिसकेको भन्दै मर्यादित, व्यवस्थित र शान्तिपूर्ण तवरले लिने व्यवस्था मिलाउन अनुरोध। तोकिएको मितिमा मर्यादित, व्यवस्थित र शान्तिपूर्ण वातावरणमा परीक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउन सम्पूर्ण केन्द्राध्यक्षहरू, शिक्षक, कर्मचारी र एवं सुरक्षा निकायलाई पनि आग्रह। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट श्रम संचार पोर्टलको शुभारम्भ। पोर्टलको उद्घाटन गर्दै सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संचार पोर्टललाई निकट भविष्यमा नागरिक एपमा आबद्ध गरी सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। श्रम संचार पोर्टलले पहुँच र भनसुनको भरमा रोजगार पाउने भाष्यको अन्त्य गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। श्रमिक दिवसले विश्वभरिका सम्पूर्ण श्रमजीवीलाई आफ्नो हक, हित, अधिकार तथा स्वतन्त्रताको रक्षार्थ एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुपर्नेमा जोड। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने व्यवस्था समानताको हकले गरेको उल्लेख। माओवादी घटकहरूलाई एकै ठाउँमा ल्याएर छिट्टै ठूलो आन्दोलनमा जाने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। आफूहरूले आन्दोलन र क्रान्ति शान्तिपूर्ण हुने भएकाले राज्यले बल प्रयोग गरेर दमन गर्न खोजे जनताको विद्रोहको अधिकारलाई कसैले रोक्न नसक्ने चेतावनी। यथा स्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि माओवादीलाई नरहेको भन्दै आफूहरू जनतासँगै ठिक रहेको स्पष्ट। जनयुद्धकै जगमा मजदुर र श्रमजीवी वर्गका हक अधिकार संविधानमा सुनिश्चित गरिएको भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको भनाई। सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गुनासो। संसारका अरू देशमा सबैभन्दा ठूलो सरकारमा र दोस्रो ठूलो पार्टी प्रतिपक्षमा बस्ने गरे पनि नेपालमा संसदमा दुई ठूला राजनीतिक दल सरकारमा बसेको तर्क। संविधान संशोधन गर्ने भन्दै नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि उनीहरूको प्राथमिकतामा संविधान संशोधन नपरेको टिप्पणी। श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न गराएर रोजगारी वृद्धि गर्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। असंगठित श्रमिकहरूको पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रमिक डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन पहल गर्न आवश्यक रहेकोमा जोड। मुलुकको परिवर्तनमा श्रमिकहरूको महत्त्वपूर्ण योगदान रहेको भन्दै अधिकार स्थापित गर्न कंग्रेस सदैव क्रियाशील रहेको कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको धारणा। श्रमिक आयोग गठनका लागि कंग्रेसले निरन्तर पहल गर्ने जानकारी। लेखापढी क्षेत्रलाई प्रभावकारी बनाउन चुनौतीहरू देखिएको सभामुख देवराज घिमिरेको भनाई। नेपाल लेखापढी कानून व्यवसायी एसोसिएसनको नवौं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै मुलुकमा धेरै खालका समस्याहरू देखिएको र समस्या समाधानका लागि चुनौतीहरू पनि थपिएको उल्लेख। लेखापढीको ऐतिहासिक आजको दिनले कायम गर्नुपर्नेमा जोड दिँदै विभिन्न चुनौतीहरूलाई सामना गर्न अधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्नेमा विश्वास व्यक्त। नेपालको अर्थतन्त्र सकारात्मक लय समाउने दिशामा अघि बढिरहेको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा व्यापार व्यवसायी संघले आयोजना गरेको वृहत खुल्ला रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै राष्ट्र बैंक लगायतका विभिन्न स्रोतका तथ्याङ्कहरूले अर्थतन्त्र बिस्तारै सुधारको क्रममा रहेको स्पष्ट पारेको भनाई। आम नागरिकको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न स्वास्थ्य शिविरहरूले महत्त्वपूर्ण भूमिका खेलेकोमा प्रशंसा। आम नेपाली नागरिकका लागि शुद्ध खानेपानी सपना मात्र नभई अब व्यवहारिक हक बन्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। सरकारको उच्च प्राथमिकतामा रहेको स्वच्छ पानी स्वस्थ जीवन अभियान अन्तर्गत देशभरिका दुर्गम गाउँदेखि सहरसम्म खानेपानी सेवा सर्वसुलभ गराउने दीर्घकालीन नीति रहेको जिकिर। संघीय सरकार, स्थानीय निकाय र जनताको सक्रिय सहकार्यको उदाहरण स्वरूप सिन्धुलीको सुनकोशी गाउँपालिकाको नाङ्गे डाँडा खानेपानी योजना सफल बन्न पुगेको उल्लेख। संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू र उत्पादन गर्ने कारखानामा परिणत भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नभएकाले व्यवस्था परिवर्तन जरुरी रहेको तर्क। सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिलेको समयको माग भएको जिकिर गर्दै समान विचार भएकाहरू सबैले साझा मोर्चा बनाएर अघि बढ्न ढिला गर्नु नहुनेमा जोड। सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम शुक्रबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुँदै नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। नीति तथा कार्यक्रम प्रस्तुतका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको संघीय संसद सचिवालयद्वारा जानकारी। राष्ट्रिय सभामा रिक्त हुन लागेका 18 सांसदको निर्वाचन आगामी माघमा हुने। 2076 सालको चुनावबाट निर्वाचित 19 सदस्यको कार्यकाल आगामी फागुन 20 गतेबाट सकिने भएसँगै राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतम बाहेक बाँकी 18 पदका लागि निर्वाचन हुने। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमा पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन हुनुपर्ने व्यवस्था। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाका विदेश विभागका प्रमुख विजय चौथाईवालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरे। ललितपुरको खुमलटार स्थित प्रचण्ड निवासमा भएको भेटवार्तामा दुई देशको सम्बन्ध, दुई देशबीचको द्विपक्षीय हित तथा दुई पार्टीहरूबीचका सम्बन्ध लगायतका विषयमा छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले औपचारिक भ्रमणको निम्तो नदिरहेका बेला चौथाईवालाको नेपाल आगमनलाई चासोको साथ हेरिँदै। अमेरिकी कोष मन्त्री स्कट बेसान्ट र युक्रेनी प्रथम उपप्रधानमन्त्री युलिया स्याबारो डोन्कोबीच ऊर्जा र खनिज स्रोतहरूमा हस्ताक्षर। रुससँगको युद्धबाट युक्रेनको आर्थिक पुनर्लाभलाई प्रोत्साहन गर्न दुई देशले पुनर्निर्माण लगानी कोष स्थापना गर्न पनि सहमति जनाए। यस सम्झौताले युक्रेनमा दिगो शान्ति र समृद्धिप्रति दुवै पक्ष प्रतिबद्ध रहेको देखाएको कोष मन्त्री बेसेन्टको प्रतिक्रिया। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सोद्वारा पदबाट राजीनामा दिने घोषणा। योन सुक योलमाथि मार्शल घोषणा गरेको अभियोग लागेपछि कार्यवाहकका रूपमा रहेको सोले आगामी जुन 3 मा राष्ट्रपतिको चुनावमा लड्ने अनुमान। वित्तमन्त्री चोई चाङ मोकले कार्यवाहक राष्ट्रपतिको रूपमा जिम्मेवारी सम्हाल्ने। विभागीय टोली नेपाल पुलिस क्लब विराटनगरमा जारी मनमोहन स्मृति एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बिहिबार भएको समूह बीको अन्तिम लीग खेलमा पुलिसले पाहुना टोली भारतको आसाम क्रिकेट क्लबलाई 6 विकेटले पराजित गर्यो। उपाधिका लागि शनिबार पुलिस क्लबले त्रिभुवन आर्मीसँग भिड्ने।